के तपाईलाई थाहा छ क्यालेन्डर मात्र हेरेर पनि हामीले फ्यामिली प्लानिङ गर्न सक्छौँ? नमस्ते सबैजनालाई, म रितु सिम्प्लिफाई नर्सिङ र आजको यो भिडियोमा हामीले क्यालेन्डर मेथड अफ फ्यामिली प्लानिङको बारेमा कुरा गर्छौँ। क्यालेन्डर मेथड भनेको चाहिँ के हो? यो चाहिँ एउटा फ्यामिली प्लानिङको मेथड हो जुन चाहिँ natural method of family planning हो। नेचुरल मेथड त्यो भनेको चाहिँ हामीले कुनै पनि औषधि या सुईहरू या मेडिकल डिभाइस युज नगरेर क्यालेन्डर मात्र हेरेर फ्यामिली प्लानिङ गर्छौँ भने चाहिँ त्यसलाई हामीले calendar method of family planning भनेर भन्न सक्छौँ। यो क्यालेन्डर मेथडलाई प्रयोग गर्नको लागि सबभन्दा सुरु चाहिँ हजुरको मेन्सुरल साइकल हुन्छ नि, महिनावारीको चक्र चाहिँ हजुरको रेगुलर हुनुपर्छ। त्यसैले तपाईँले चाहिँ महिनावारीको साइकल कति दिनसम्मको छ भनेर चाहिँ तपाईँले हेर्नु पर्यो हैन। तपाईँले 4 या 5 महिनासम्म चाहिँ हजुरको महिनावारी कति दिनपछि आउँछ भनेर चाहिँ हेर्नु पर्यो। मेन्सुरल साइकल भनेपछि चाहिँ अब आज सपोज तपाईँको चाहिँ आज पिरियड्स भयो हैन, आज 1 गते भयो पिरियड्स र अर्को पिरियड्स तपाईँको 28 दिनमा भयो भने चाहिँ हजुरको साइकल भनेको चाहिँ 28 डेजको हुनसक्छ। र सबैको 28 डेजै हुन्छ भन्ने छैन, कतिको 21 डेज, कतिको 35 डेज पनि हुनसक्छ। सो पहिले सुरु हजुरले आफ्नो मेन्सुरल साइकल थाहा पाउनु पर्यो। फर्स्ट भनेको चाहिँ यहाँ जब तपाईँको ब्लिडिङ स्टार्ट भयो अनि यो 14 भनेको चाहिँ ओभुलेसन। ओभुलेसन भनेको चाहिँ अब प्रजनन अङ्गबाट चाहिँ अन्डा निस्क्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले ओभुलेसन भनेर भन्यौँ र यो चाहिँ 28 डेजको साइकल देखाएको छ। र ओभुलेसन हजुरले आफ्नो ओभुलेसन पिरियड थाहा पाउन चाहिँ एकदमै महत्त्वपूर्ण छ यदि हजुरले calendar method of family planning चाहिँ युज गर्न गइराख्नु भएको छ भने चाहिँ। र ओभुलेसन पिरियड चाहिँ कसरी थाहा पाउने? युजुअली हाम्रो महिनावारी भएको 14 दिनपछि चाहिँ ओभुलेसन हुन्छ भनेर भनिन्छ नर्मल साइकलमा हेर्दाखेरि। तर सबैको 14 दिनमा ओभुलेसन हुन्छ भन्ने छैन, सबै एकोर्डिङ टु पर्सन यो डिफर हुनसक्छ, विभिन्न मान्छेमा विभिन्न ओभुलेसन पिरियड चाहिँ हुनसक्छ। र यो ओभुलेसन पिरियड चाहिँ कसरी निकाल्ने भन्ने कुरा गरौँ। पहिला चाहिँ सुरु हजुरले आफ्नो मेन्सुरल साइकल थाहा पाउनु पर्यो र त्यसबाट चाहिँ हामीले 14 दिन घटाउनु पर्यो। सपोज चाहिँ तपाईँको मेन्सुरल साइकल कति 35 डेजको छ, 35 डेजको छ भने चाहिँ त्यसबाट हामीले -14 गरेर हामीले ओभुलेसन पिरियड निकाल्न सक्छौँ। त्यसरी नै मेन्सुरल साइकल माइनस मेन्सुरल साइकलको टोटल डेज हैन, एकचोटि हजुरको आफ्नो मेन्सुरल साइकल कति दिनपछि आउँछ त्यो डेज -14 गऱ्यो भने चाहिँ हजुरले आफ्नो ओभुलेसन पिरियड थाहा पाउन सक्नुहुन्छ। र ओभुलेसन पिरियड थाहा पाउन किन जरुरी छ भन्ने कुरा चाहिँ हामी अहिले एकछिनमा हेर्छौँ। अनि यो चाहिँ सपोज हामीले क्यालेन्डर छ भनेर चाहिँ यसलाई त्यसरी सपोज गरौँ। यसले गर्दाखेरि चाहिँ हजुरलाई झन् यो क्यालेन्डर मेथडको कुरा चाहिँ क्लियर हुन्छ। मेन्सुरल साइकल हजुरको 28 डेजको छ, हजुर फर्स्टै दिनमा पिरियड्स हुनुभयो र 14 दिनको ओभुलेसन पिरियड भयो भने हामीले चाहिँ यसमा 14 दिनमा प्लस र -5 गर्नुपर्छ। यता 14 दिनको 1 2 3 4 5 र 14 दिन पछिको 5 दिन 1 2 3 4 5, यसलाई चाहिँ हामीले अनसेफ पिरियड भनेर भन्न सक्छौँ। ओभुलेसन पिरियडको 5 दिन अगाडि र ओभुलेसन पिरियडको 5 दिन पछाडिलाई चाहिँ हामीले अनसेफ पिरियड या फर्टाइल पिरियड पनि भन्न सक्छौँ। फर्टाइल पिरियड भनेको चाहिँ त्यसमा चाहिँ हजुरले अब शारीरिक सम्बन्ध राख्नुभयो वा सेक्सुअल इन्टरकोर्स गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ बच्चा बस्ने चान्स चाहिँ एकदमै धेरै हुन्छ। र यदि चाहिँ हजुरले बच्चा नपाउनको लागि हजुरहरूले चाहिँ क्यालेन्डर मेथड युज गरिराख्नु भएको छ भने चाहिँ यो 14 ओभुलेसन पिरियडको 5 दिन अगाडि र 5 दिन पछाडिसम्म चाहिँ हजुरले सेक्सुअल इन्टरकोर्स गर्नु हुँदैन। त्यस्तोमा सेक्सुअल इन्टरकोर्स गर्यो भने चाहिँ बच्चा बस्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यसैले चाहिँ हामीले ओभुलेसन पिरियड चाहिँ आफ्नो थाहा पाउनु पर्यो। हजुरहरूले चाहिँ आफ्नो ओभुलेसन पिरियड थाहा पाएर हैन, अनि त्यही अनुसार फ्यामिली प्लानिङ गर्यो भने चाहिँ त्यसले गर्दाखेरि बच्चा बस्ने सम्भावना झन् धेरै हुनसक्छ। यो चाहिँ हामीले 28 डेजको मेन्सुरल साइकल छ भने चाहिँ के गर्ने भन्ने कुरा हेऱ्यौँ। कतिपय महिलाहरूको के हुन्छ भने चाहिँ 21 डेजको मात्र साइकल हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ है। यो महिलाको चाहिँ कति दिनको साइकल छ भने 21 डेजको साइकल छ। 21 डेजको साइकल छ भने चाहिँ हामीले ओभुलेसन पिरियड के गरी थाहा पाउने, 21 माइनस 14 गर्नु पर्यो, हुन्छ 7। 7लाई चाहिँ हामीले ओभुलेसन पिरियड भनेर मान्न सक्छौँ। ओभुलेसन पिरियड भनेर भन्यौँ हैन। 7 प्लस माइनस 5 गर्नु पर्यो। अब 7 डेजको 1 2 3 4 5 डेजमा र 7 डेज पछिको 1 2 3 4 5 भनेको चाहिँ एकदमै फर्टाइल पिरियड।
फर्टाइल पिरियड भनेर भन्न सक्छौँ। त्यहाँ चाहिँ यदि हजुरहरूलाई बच्चा पाउन मन छ भने चाहिँ त्यहाँ त्यो पिरियडमा चाहिँ सेक्सुअल इन्टरकोर्स गर्यो भने चाहिँ बच्चा बस्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। र एज अ कन्ट्रासेप्टिभ हजुरहरूले यो मेथडलाई युज गर्नुहुन्छ भने चाहिँ हजुरले त्यो डेजलाई चाहिँ सबैलाई इग्नोर गर्नु पर्यो। त्यो भनेको चाहिँ हजुरको फर्टाइल पिरियड हो र अरू भनेको चाहिँ यो बाहेक जति पनि डेजहरू हो त्यसलाई चाहिँ हामीले सेफ पिरियड भनेर भन्न सक्छौँ। त्यो फर्टाइल पिरियड बाहेक जति पनि दिनहरू छ त्यसलाई चाहिँ हामीले सेफ पिरियड भनेर भन्न सक्छौँ। त्यो भनेको चाहिँ त्यहाँ चाहिँ हजुरहरूले सेक्सुअल इन्टरकोर्स गर्यो होइन, एज अ कन्ट्रासेप्टिभको रूपमा सेक्सुअल इन्टरकोर्स गरिराख्नु भएको छ भने चाहिँ बच्चा बच्ने सम्भावना चाहिँ एकदमै थोरै हुन्छ। So I think you must have been clear about calendar method of family planning, जसमा चाहिँ हजुरको पिरियड्स रेगुलर हुनु पर्यो, हजुरको ओभुलेसन पिरियड कहिले हो भनेर थाहा पाउनु पर्यो, जसमा चाहिँ हामीले एउटा फर्मुला युज गऱ्यौँ र त्यसपछि फर्टाइल पिरियड र सेफ पिरियडको बारेमा कुरा गऱ्यौँ। फर्टाइल पिरियड भनेको चाहिँ यस्तो पिरियड जसमा चाहिँ अब सेक्सुअल इन्टरकोर्स गर्दा चाहिँ बच्चा बस्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ र सेफ पिरियड भनेको चाहिँ that means होइन हजुरले एज अ कन्ट्रासेप्टिभ यसलाई युज गर्नुहुन्छ भने चाहिँ त्यो पिरियडमा चाहिँ हजुरहरूले सेक्सुअल इन्टरकोर्स गर्यो भने चाहिँ बच्चा बस्ने सम्भावना एकदमै थोरै हुन्छ। That was all. हजुरलाई भिडियो राम्रो लाग्यो भने या केही पनि क्वेसनहरू छ भने कमेन्ट बक्समा लेखिदिनु होला। And please don't forget to like, share and subscribe to my YouTube channel, that is Simplify Nursing. Take care, bye bye.